हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको विभिन्न सङ्घ संस्थाहरूको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गर्न गइरहेको छु है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ साथीहरू, सन् 2018 को विश्वकप फुटबल प्रतियोगिताको आयोजक राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्, सन् 2018 को विश्वकप फुटबल प्रतियोगिताको आयोजक राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् क्यानाडा, नेदरल्यान्ड, कतार, रुस भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, रुस हो। प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, नेपालले विश्व फुटबलको सर्वोच्च संस्था फिफाको सदस्यता कहिले प्राप्त गरेको त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्, नेपालले विश्व फुटबलको सर्वोच्च संस्था फिफाको सदस्यता कहिले प्राप्त गरेको त? अप्सनमा रहेका छन् साथीहरू सन् 1968, सन् 1971, त्यसै गरी सन् 1973, त्यसै गरी सन् 1975 भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, सन् 1973 मा। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, 13औं विश्वकप क्रिकेटको आयोजक राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्, 13औं विश्वकप क्रिकेटको आयोजक राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् West Indies, Bharat, Pakistan, England भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, भारत हो। प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, 17औं एसियाली खेलकुद प्रतियोगितामा नेपालले कतिवटा पदक प्राप्त गर्यो त? अप्सनमा रहेका छन् एकवटा, दुईवटा, तिनवटा, चारवटा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, एकवटा। कसले प्राप्त गरेको थियो? सविता भण्डारीले है त। प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, खेलाडीहरूले शारीरिक तथा मानसिक स्फूर्ति बढाउनका लागि नशालु पदार्थ सेवन गरे नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ त? अप्सनमा रहेका छन् DNA test, drug test, doping test, माथिका सबै भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, डोपिङ टेस्ट भन्छौँ हामी त्यसलाई। प्रश्न नम्बर 6 मा रहेको छ साथीहरू, विश्वको सबैभन्दा पुरानो खेल कुन हो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, विश्वको सबैभन्दा पुरानो खेल कुन हो त? अप्सनमा रहेका छन् फुटबल, हक्की, बास्केटबल, त्यसै गरी पोलो भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, पोलो हो। प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, विश्व प्रसिद्ध नोबेल पुरस्कार जम्मा कति विधामा दिइन्छ त? 4 विधामा दिइन्छ, 5 विधामा दिइन्छ, 6 विधामा दिइन्छ, 7 विधामा दिइन्छ भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी हो है त, 6 विधामा दिइन्छ। प्रश्न नम्बर 8 मा रहेको छ साथीहरू, 2022 को विश्वकप फुटबल प्रतियोगिताको आयोजक राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्, 2022 को विश्वकप फुटबल प्रतियोगिताको आयोजक राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् ब्राजिल, कतार, रसिया, जापान भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, कतार हो। प्रश्न नम्बर 9 मा रहेको छ साथीहरू, नेपाल ओलम्पिक खेलमा पहिलो पटक कहिले सहभागी भएको थियो त? सन् 1960 मा, सन् 1964 मा, सन् 1968 मा, सन् 1974 भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, सन् 1964 मा। प्रश्न नम्बर 10 मा रहेको छ साथीहरू, 32औं ओलम्पिक खेलकुद कुन देशमा सम्पन्न भयो त? एकचोटि फेरि सुन्नुहोस् प्रश्नलाई, 32औं ओलम्पिक खेलकुद कुन देशमा सम्पन्न भयो त? अप्सनमा रहेका छन् बेलायत, ब्राजिल, दक्षिण कोरिया, जापान भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, जापानमा के भएको थियो? सम्पन्न भएको थियो त। प्रश्न नम्बर 11 मा रहेको छ साथीहरू, सन् 2026 को एसियाली खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् साथीहरू दक्षिण कोरिया, भारत, जापान, फिलिपिन्स भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, जापान हो। प्रश्न नम्बर 12 मा रहेको छ साथीहरू, साँडे जुदाई कुन देशको राष्ट्रिय खेल हो त? एकचोटि सुन्नुहोस् फेरि प्रश्नलाई, साँडे जुदाई कुन देशको राष्ट्रिय खेल हो त? अप्सनमा रहेका छन् इटाली, पोल्यान्ड, स्पेन, स्विडेन भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, स्पेनको के हो? राष्ट्रिय खेल हो है त। प्रश्न नम्बर 13 मा रहेको छ साथीहरू, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारा कुन राष्ट्रिय खेलकुद प्रतियोगिताको हो त? अप्सनमा रहेका छन् चौथो, पाँचौँ, छैटौँ, सातौँ भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, छैटौँ हो। प्रश्न नम्बर 14 मा रहेको छ साथीहरू, पहिलो दक्षिण एसियाली खेलकुद प्रतियोगिता कहाँ सम्पन्न भएको थियो त? फेरि सुन्नुहोस् एकचोटि प्रश्नलाई, पहिलो दक्षिण एसियाली खेलकुद प्रतियोगिता कहाँ सम्पन्न भएको थियो त? अप्सनमा रहेका छन् नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, नेपालमा के भएको थियो? सम्पन्न भएको थियो त। प्रश्न नम्बर 15 मा रहेको छ साथीहरू, लगातार 4वटा दक्षिण एसियाली खेलमा स्वर्ण पदक जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन् त?
अप्सनमा रहेको छ दिगपाल सरावगी, त्यसै गरी सुनिल छेत्री, आर मेहता, त्यसै गरी दीपक विष्ट भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, दीपक विष्ट हुन्। प्रश्न नम्बर 16 मा रहेको छ साथीहरू, आठौँ दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, आठौँ दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो त? अप्सनमा रहेका छन् पहिलो, दोस्रो, तेस्रो, चौथो भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, दोस्रो स्थानमा के गरेको थियो? हासिल गरेको थियो है त। प्रश्न नम्बर 17 मा रहेको छ साथीहरू, माइक टाइसन कुन खेलसँग सम्बन्धित छ त? माइक टाइसन कुन खेलसँग सम्बन्धित छन् त? अप्सनमा रहेका छन् फुटबल, बास्केटबल, ग्लफ, बक्सिङ भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, बक्सिङसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 18 मा रहेको छ साथीहरू, फुबुदु दासनाइके कुन खेलसँग सम्बन्धित छन् त? अप्सनमा रहेका छन् baseball, football, lawn tennis, cricket भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, क्रिकेटसँग सम्बन्धित छ। प्रश्न नम्बर 19 मा रहेको छ साथीहरू, फिफा विश्वकप ट्रफीलाई दशरथ रङ्गशाला काठमाडौँमा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले कहिले स्पर्श गर्नुभएको थियो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, फिफा विश्वकप ट्रफीलाई दशरथ रङ्गशाला काठमाडौँमा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले कहिले स्पर्श गर्नुभएको थियो त? अप्सनमा रहेका छन् 2013 डिसेम्बर 5 मा, 2013 डिसेम्बर 21 मा, त्यसै गरी 2013 डिसेम्बर 24 मा, त्यसै गरी 2013 डिसेम्बर 27 भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, 2013 डिसेम्बर 21 मा है त। प्रश्न नम्बर 20 मा रहेको छ साथीहरू, नौौं राष्ट्रिय खेलकुद कहाँ सम्पन्न भएको त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, नौौं राष्ट्रिय खेलकुद कहाँ सम्पन्न भएको त? अप्सनमा रहेका छन् बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, गण्डकीमा। प्रश्न नम्बर 21 मा रहेको छ साथीहरू, विश्वकप फुटबल प्रतियोगिताका सर्जक कसलाई मानिन्छ त? अप्सनमा रहेका छन् Thomas Jules, Jules Rimet, James Rimet, Hakan Jules भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, जुल्स रिमेटलाई मानिन्छ। प्रश्न नम्बर 22 मा रहेको छ साथीहरू, सन् 2021 मा माल्दिभ्समा सम्पन्न 13औं साफ च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, सन् 2021 मा माल्दिभ्समा सम्पन्न 13औं साफ च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो त? अप्सनमा रहेका छन् पहिलो, दोस्रो, तेस्रो, चौथो भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, दोस्रो स्थानमा हासिल गरेको थियो। प्रश्न नम्बर 23 मा रहेको छ साथीहरू, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन् त? अप्सनमा रहेका छन् महेश चन्द्र रेग्मी, त्यसै गरी डाक्टर सन्दुक रुइत, त्यसै गरी डाक्टर कृष्ण कुमार पाण्डे, त्यसै गरी डाक्टर हर्क गुरुङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, डाक्टर कृष्ण कुमार पाण्डे हुन् है त। प्रश्न नम्बर 24 मा रहेको छ साथीहरू, सहनशीला सुशीला नामक कृतिका रचनाकार को हुन् त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, सहनशीला सुशीला नामक कृतिका रचनाकार को हुन् त? अप्सनमा रहेको छ भूपी शेरचन, भैरव आर्याल, भीमनिधि तिवारी, त्यसै गरी रमेश विकल भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, भीमनिधि तिवारी हुन्। प्रश्न नम्बर 25 मा रहेको छ साथीहरू, दराई जातिहरूले तलका मध्ये कुन जिल्लामा बसोबास गरेका छन् त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, दराई जातिहरूले तलका मध्ये कुन जिल्लामा बसोबास गरेका छन् त? अप्सनमा रहेका छन् दार्चुला, तनाउ, सोलुखुम्बु, सप्तरी भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, तनाउमा बसोबास गरिरहेका छन्। प्रश्न नम्बर 26 मा रहेको छ साथीहरू, गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रकलालाई के भनिन्छ त? अप्सनमा रहेका छन् ग्रन्थचित्र, थाङ्का चित्र, पौवा चित्र, त्यसै गरी भित्तेचित्र भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, भित्तेचित्र भन्छौँ हामी। प्रश्न नम्बर 27 मा रहेको छ साथीहरू, नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन कोद्वारा गरिएको त? अप्सनमा रहेका छन् ब्याकुल माइला, नाति काजी, अमर गुरुङ, गोपाल योङजन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, अमर गुरुङ हुन्। प्रश्न नम्बर 28 मा रहेको छ साथीहरू, रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन् त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन् त? अप्सनमा रहेका छन् गुड्का महादेव, मानदेव, नरेन्द्रदेव, त्यसै गरी प्रताप मल्ल भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 29 मा रहेको छ साथीहरू, चेम्पाङ जातिले बोल्ने भाषालाई के भनिन्छ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, चेम्पाङ जातिले बोल्ने भाषालाई के भनिन्छ त? अप्सनमा रहेका छन् संस्कृत, खाम्ची, पाण्डी, कुनै पनि होइन भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, खाम्ची भनिन्छ। आजको भिडियोको अन्तिम प्रश्न 30 मा रहेको छ साथीहरू, झिझिया नृत्य कुन समुदायमा प्रचलित छ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, झिझिया नृत्य कुन समुदायमा प्रचलित छ त? अप्सनमा रहेका छन् मैथिली, थारू, राजवंशी, नेवार भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, मैथिली समुदायमा के छ? प्रचलित छ है त।